My God, लेउ हो सबै, आची सब लेउ रहेछ। यो त गाइज कस्तो रहेछ भनेदेखि त्यो हामीले पेन्ट गर्दैन ड्रइङमा, त्यस्तै रहेछ क्या, पेन्ट जस्तै रहेछ क्या यो, होइन? हामी के अरे यसको नाम के अरे? एस्केलेटर, एस्केलेटर हो कहाँ चढिरहेछौँ होइन? ए यहाँ लिफ्ट रहेछ, ल लिफ्ट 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 सबसे टपमा ल तल। या सो हप एन्ड गाइज, सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। न्यू डे न्यू भ्लग। आज चाहिँ म काठमाडौँबाट फर्स्ट भ्लग बनाउँदैछु होइन। धेरै ग्याप भएको थियो होइन, भ्लग नबनाएको पनि थुप्रो भएको थियो। अनि बनाउनु मन लागिरहेको थियो, तर त्यस्तै कामहरूले गर्दाखेरि खासै बनाउनु पाएको थिएन। तपाईँहरूको लागि नै हो मैले त्यसरी भ्लग ग्याप गरेको होइन, मतलब केही नयाँ कुरा आउँदैछ भनौँ न होइन। एन्ड हेर्न सक्नुहुन्छ वरिपरिको भ्यूहरू, तर त्यस्तो राम्रो छैन भ्यूहरू त। अनि यतापट्टि चाहिँ फेरि बजार लागेको रहेछ, यहाँ चाहिँ सधैँ यस्तो हुँदैन होइन। हेर्न सक्नुहुन्छ यहाँ बजार लागेछ, हेर्न सक्नुहुन्छ यहाँ बजार लागेछ। साग सब्जीहरू के के खाने हो के के लाने हो होइन, सबै पाउने रहेछ। अनि यतापट्टि फेरि मन्दिरहरू छ। आज म तपाईँहरूलाई दामी दामी ठाउँमा लग्नेवाला छु, प्लस हाम्रो बहिनीहरूसँग डान्स भिडियोहरू पनि बनाउनेवाला छौँ। मेरो लुगाहरू चाहिँ यहाँ मैले धोएर सुकाएको छु। फेरि पानी परेर गाइज, यति पानी परेछ नि, रातभरि पानी पऱ्यो, अनि हिजो पनि पानी पऱ्यो, अस्ति पनि पानी पऱ्यो, पानी परेको परेको छ नन स्टप। त्यसले गर्दाखेरि लुगै सुक्नु पाएको छैन। अनि अहिले चाहिँ बिहानको 6:02 भइरहेको छ। एन्ड म चाहिँ बिहानै उठेँ अनि लुगा सुगा धुनु लागेको। अब चाहिँ मैले लुगा धुन्छु होइन, त्यहाँबाट तपाईँहरूसँग भेट्छु है त।
When the star falls into the sky, the summer was alive, going to the end of time. I can see the deadline, I swear perfectly. Is this really the end? Just like a stranger, so far away from me. You said you're running for me, but I managed for a story. Baby, don't be sorry for me, 'cause it's just perfect story. You said you're running for
So guys, मैले चाहिँ लुगा पनि धोइसकेँ। अनि लुगा धोइसकेपछि हाम्रो बुनुहरूसँग टिकटक बनाउँछु मैले भनेको थिएँ होइन। एन्ड अहिले चाहिँ बजिरहेको छ कति, 11 बजेर 27 मिनट गइसकेको छ होइन। तिम्रो नाम के अरे?
अनिसा घलान।
अनिसा घलान। अनि हाम्रो यता निरा तामाङ होइन, हाम्रो दुईजना बुनुहरू। अघि चाहिँ यहाँ बजार लागिरहेको थियो। अनि अघि एकछिन मैले लुगा धोइसकेपछि चाहिँ एकछिन पानी परेको थियो क्या, अहिले चाहिँ रोकिएको छ, हल्का हल्का देख्न सक्नुहुन्छ है। ल अब प्र्याक्टिस गरौँ है त भटाभट। अनि यहाँनिर चाहिँ हेर्न काठको रहेछ क्या, मैले त सोचेको थिएँ यहाँ सिमेन्टको होला भनेर। यो वरिपरि चाहिँ प्रायः सबै नेवार मान्छेहरू बस्नु हुँदो रहेछ होइन। गरौँ होइन प्र्याक्टिस ल।
You said you're running for me, but I managed for a story. Baby, don't be sorry for me, 'cause it's just perfect story. You said you're running for me, but I managed for a story. Baby, don't be sorry for me, 'cause it's just perfect story. When star falls into the sky, and summer was alive, going to the end of time. I can see the deadline, I swear perfectly. Is it really the end? Just like a stranger, so far away from me. You said you're running for me, but I managed for a story. Baby, don't be sorry for me, 'cause it's just perfect story. You said you're running for me, but I managed for a story. Baby, don't be sorry for me, 'cause it's just perfect story.
So guys, we are ready. हामीले प्र्याक्टिस पनि सबै गरिसक्यौँ, ड्रेस पनि चेन्ज गरेर आइसक्यौँ। मोबाइल पनि चार्ज गरेको हल्का ऊ बुनहरूले नि पुरै जुत्ता सुत्ता लगाएर चिटिक्क भएर कि बेल्चा काम हानेको तिमीले चाहिँ?
अब हामी चाहिँ टिकटक बनाउनु लागेको, फेरि एउटा समस्या भयो गाइज, एकदम धेरै ठुलो समस्या। हाम्रो डान्स त सिक्यौँ होइन, हामीलाई सबै आउँछ पनि, कन्फिडेन्स सबै छ, तर लास्टमा गएर क्यामेराम्यान एकजना भइदिएन। क्यामेराम्यान कसलाई बनाउने भन्ने कुरा हो। अब मजाले हेर्दै बनाउनुले त कहाँ लग्नु पर्ने यो चाहिँ? के घर बनाउँदै हुनुहुन्छ कि रोड? रोड? ए ल, हाम्रो अङ्कलले यता काम गर्दै हुनुहुन्छ होइन। खोइ कसलाई बनाउने क्यामेराम्यान भन्ने कुरा हो क्या यहाँ। ल बुनुहरूको चाहिँ लगभग सेम सेम ड्रेस होइन त। अनि जुत्ता हाम्रो निसा र मेरो चाहिँ ठ्याक्क कम्बिनेसन ठिक्क मिलेछ। बुनुको चाहिँ ब्ल्याक रहेछ अनि ठिक छ। ब्याकग्राउन्ड चाहिँ दामी छ यो, तर यो हल्का तार भएर चाहिँ गाजाङ गिजिङ भयो क्या भन्ने कुरा हो। यो चाहिँ के हो तिमीहरूलाई थाहा छ? यो त्यो दाना दाना
कुन चाहिँ? भगवती।
भोगटे हो?
हजुर।
त्यत्रो हुन्छ र भोगटे?
होइन, भर्खर उम्रिँदै गरेको।
ए कति धेरै रहेछ, एउटा दुइटा तिनवटा बोटमा रहेछ। यता कुकुरहरू क्या हेर्नु न, सब क्या मोटो मोटो क्या यिनीहरू यार।
उसलाई कस्तो होइन घर लाग्यो लाग्यो
यिनीहरू सब भुसिया कुकुर हो होइन। अब यिनीहरू हेर्नु न क्या डेन्जर मोटो क्या सब, कसले खान दिन्छ यिनीहरूलाई?
मान्छेलाई।
फेरि यो छैन फेरि मोटो यो, तल फेरि कुकुरसँग कम्पेयर गरेको होइन नि। सो गाइज हामीले दुई तिनवटा टिकटकहरू चाहिँ यहीँ सुट गऱ्यौँ होइन। एन्ड अब चाहिँ हामी के चाहिँ अनि गीत बजाउनु पर्दैन,
एकछिन म जाने भनिरहेको छ। एकछिन यो साइकल।
म लिएर आइज। ल गाइज अब चाहिँ हामी जाँदैछौँ कारे
बुद्ध पोखरी।
कसरी भन्छ त, बुद्ध पोखरी होइन त।
बुद्ध पोखरी।
कस्तो छ बुद्ध पोखरी?
एकदम राम्रो।
सो गाइज हामी चाहिँ यहाँ बुद्ध पोखरीमा आइसक्यौँ। पोखरीमै बुद्धको मूर्ति रहेछ, त्यही भएर बुद्ध पोखरी भनेको हो जस्तो लाग्यो मलाई। यहाँ माछा पनि रहेछ डेन्जरी, यो गोल्डेनी हेर्नु गाइज, सुनको माछा अरे क्या। ल गाइज जे होस् डेन्जर रहेछ यो, हेर्न कस्तो दामी यार। तर यो भित्रपट्टि चाहिँ टिकटक बनाउनु दिन्छ कि दिँदैन भन्ने कुरा हो क्या।
बनाउनु चाहिँ दिँदैन होला।
आम्मामो my God, आम्मामो my God. मैले पहिला देखेको थिएन हौ यहाँ माछा यार, यस्तरी कस्तो दामी क्या। गाइज यार यसको हेर्न फेरि धारा पनि कस्तो दामी रहेछ क्या डिजाइन गरेको।
The end of time, I can see the deadline. I swear we're fine in the end. Just so like a stranger, so far away from me. You said you're running for me, but I managed for story. Baby, don't be sorry for me, 'cause it's just a perfect story. You said you're
यति हो गाइज, अब यो चाहिँ कम्प्लिट टिकटक यसमा आउँछ। त्यो बिर्सेलो गर त एकचोटि, तिमीहरू ट्राई गर ल, रेडी। ल फेरि ट्राई गर्ने हो नि त, अनि बिर्स्यो त। ल गर फेरि फेरि। यिनीहरू बिर्सिरहेछ गाइज। हल्का यता पब्लिकहरू हुन्छ नि त, अनि पब्लिकमा यिनीहरू गर्नु अलिक लजाइरहेछ क्या। मलाई जस्तो केही लाग्दैन पब्लिकमा, बालै लाग्दैन होइन। मलाई पब्लिक दियो भने झन् कन्फिडेन्स आउँछ डेन्जर। ए मान्छेहरूले हेरिरहेछ पुरै, उहाँ मान्छेहरूले हेरिरहेछ हो, सबतिरबाट हेरिरहेछ, यता यताबाट हेरिरहेछ। यो जस्ट चिलमा, पीडा दिलमा, मान्छे चिलमा। सो गाइज हाम्रो चार्ज चाहिँ अलिक कम भइरहेको छ, त्यही भएर अब बुद्ध पोखरीमा हामीले टिकटक बनायौँ तर त्यस्तो चित्त बुझेन होइन। त्यही भएर चाहिँ अब हामी अर्को ठाउँमा जाने भन्ने प्लान भएको छ। कुन ठाउँ रे?
बोझे पोखरी।
ल अब हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि घरमा जाँदैछौँ। हाम्रो फोनको चार्ज पनि सकेको छ, एकछिन चार्ज गर्छौँ अनि त्यहाँबाट फेरि त्यता बोझे पोखरीतर्फ जान्छ हामी। कसरी हो एउटा दानाको चाहिँ?
दानाको 50, 40।
50 रुपियाँ एउटा दानाको? जुन पनि सबै?
होइन, यो मात्र।
यो मात्रै? सिजन आइसक्यो पाक्ने?
हो।
ओहो खतरनाक खतरनाक रहेछ यार, केरा पनि रहेछ, लिची पनि रहेछ। ल म त्यति देखाएको मात्रै, म त किन्दिनँ। एउटा दानाको 50 रुपियाँ रे, 50 रुपियाँ रे एउटा दानाको। सो गाइज हामी चाहिँ जाँदैछौँ बाटोमा। ओ यस्तो योभन्दा नि हुन्छ नि सानो खालको मिनी टिफर हुन्छ नि, तिनीहरूले चाहिँ यस्तो गल्लीमा लास्टै पेल्दो रहेछ क्या। हिजो अस्ति यति हिँडिरहेको होइन, झन्डै मेरो त्यो हुन्छ नि खुट्टा झन्डै खिचेको क्या, धन्न जोगिएको। ठिक छ गाइज अब हामी जाँदैछौँ गल्ली गल्ली, हाम्रो दुईजना बुनहरू अनि यहाँ हाम्रो निर्माण भाइ अनि म। यस्तो यस्तो गाडीले क्या हेर्नु न।
कस्तो पेलिन्छ यार।
एससीको परेको थियो कि सेन्टर, अनि त्यहाँसम्म डेली हिँड्ने आउने, मतलब जाने फर्किने गर्थ्यो 7 दिनसम्म जान्छ।
कहाँनिर रे?
उयो छ नि अगाडिको।
कुन येल्लो? ल एससीको सेन्टर परेको।
उता छ गेट अघि।
कस्तो भयो तिमीहरूको इक्जाम? राम्रो भयो? यो बुनुको चाहिँ कति आयो तिम्रो जिपिए?
कसको?
तिम्रो?
मेरो एउटामा साइन्स लाग्यो।
ए भगवान्। ल गाइज हामी चाहिँ यहाँ बुढी पोखरी होइन, मैले बुढी पोखरी भने बुनुले बाजे पोखरी रे, बोजे पोखरी होइन, बोजे पोखरी। किन बोजे पोखरी यो ठाउँको नाम? थाहा भएन, थाहा भएन रे होइन। ल तर गाइज यो पानी चाहिँ लास्टै फोहोर रहेछ यार, हरियो रहेछ छन चाहिँ, तर लास्ट फोहोर रहेछ। लेउ हो सबै, आछि सब लेउ रहेछ। यो त गाइज कस्तो रहेछ भनेदेखि त्यो हामीले पेन्ट गर्दैन ड्रइङमा, त्यस्तै रहेछ क्या, पेन्ट जस्तै रहेछ क्या यो होइन। के हो भाइ ऊ भनेको? के देख्यौ तिमीले? माछा देख्यौ क्या माछा? ऊ हेर न गाइज, ऊ ल यस्तो रहेछ यो। ल छ्या पानी त यार, माछा होइन त्यो, लट्ठी हो लट्ठी। भाइले अघिदेखि ऊ ऊ भनेर चाहिँ के भनेको भनेको त लट्ठीलाई माछा भनिरहेको रहेछ। ल गाइज हामी उतापट्टि जान्छौँ ल, उता पारिपट्टि। गाइज फेरि यहाँ बोजे पोखरीमा आएर पनि सेम प्रब्लम होइन, हामीले क्यामराम्यानै नपाएको अवस्था। अब यहाँ दिदीहरूलाई हो कि बहिनीहरूलाई भन्नु पऱ्यो होइन, यहाँ लास्टै समस्या भएर नभनिकन भएन अब चाहिँ। ल सो गाइज हामी चाहिँ के अरे बोजे पोखरी, कस्तो बिर्सिन्छ गाइज, म खालि बुढी पोखरी मात्रै भन्छु क्या। बोजे पोखरीबाट हामी ब्याक भइसक्यौँ, किनभनेदेखि त्यहाँ पानी एकदम धेरै धमिलो रहेछ, सो खासै राम्रो पनि लागेन, त्यही भएर चाहिँ अब हामी ब्याक टु होम हुँदैछौँ। फेरि यता कुन चाहिँले हो फोहोर त्यतिकै फाल्दैछ माकुरीहरूले होइन। सो गाइज हामी चाहिँ यहाँ भाटभटेनी भन्ने ठाउँमा आएको छौँ होइन। यहाँ हाम्रो सानो गाउँको भाटभटेनी रहेछ, ठुलो रहेछ क्या।
खेमे भ्लग चिन्छ? त्यो अस्ति नै यहाँ आएको थियो त।
यहाँ खेमे।
हामीले भेटेको।
ल हाम्रो बहिनीहरू यता छ। अब चाहिँ हामी सिधा होइन उता चटपटे खाने भनेर गएको थियौँ, अब यहाँ बाटोमै भाटभटेनी रहेछ क्या। हामीले प्लान पनि बनाएको थिएन, अनएक्सपेक्टेड हो। अनि अब भित्र जान्छौँ, लिफ्टहरू होइन के के छ अरे होइन, अनि अब के के छ चढेर आइदिउँ न फ्रीको माल होइन। ल let's go. ल गाइज हामी के अरे यसको नाम के अरे? एस्केलेटर हो कहाँ चढिरहेछौँ होइन। ए यहाँ लिफ्ट रहेछ, ल लिफ्ट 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 सबसे टपमा ल त ल। मलाई त आउँदैन गाइज चलाउनु। ल ल तिमीहरूलाई आउँछ लिफ्ट चलाउनु? डर लाग्दैन नि? ल अनि बोला नि त, ल खोइ आउँदैन त।
होइन, यहाँ अघि भर्खर त्यहाँ लिफ्ट चाहिँ माथि गइरहेको, अब फेरि तल आउँछ यो।
ए ल ए 5 माथि गयो त नि फेरि।
अब यो 5 हो कि 6 म्याक्सिमम्, अनि त्यसपछि अब ऊ तल आउँदैछ अब।
कति फ्लोरसम्म छ यो?
5, योभन्दा अझै माथि पनि छ, त्यहाँ त जान दिँदैन।
ल सो गाइज हामी चाहिँ यहाँ माथि टपमा फिफ्थ फ्लोर होइन, फिफ्थ फ्लोरमा आइसक्यौँ। लिफ्टमा धेरै मान्छे रहेछ क्या, त्यही भएर देखाउन सकिनँ मैले होइन। अनि यहाँबाट भ्यू यस्तो देख्दो रहेछ।
You said you were holding for me, but I matched for us story. Baby, don't be sorry for me.
ल अब यहाँ हामी एकछिन टिकटकहरू बनाउने रे। यहाँ बच्चा बच्चीहरू खेलाउन सामानहरू रहेछ।
हेलो गाइज, अनि हामी चाहिँ अघि डान्स सान्स सिकेर अनि त्यस्तै भ्लगहरू बनाएर अनि यस्तो थाक्यो, त्यही भएर चटपटे खान आएको।
चटपटे खान।
त्यहाँ अगाडि छ ठेलागाडा चाहिँ गाइज, मलाई चाहिँ चलाउनु नि त्यो अगाडि मलाई देखाउन नआयो। अब यसो खाजासाजा खाने अनि फेरि घर पुग्ने, अनि त्यहाँनिर बनाउने होला एक दुईवटा टिकटकको भिडियोहरू, अनि त्यसपछि त्यही हो एडिट सिडिट गर्नुहुन्छ होला दादाले, अनि त्यसपछि हाल्ने। के गर्नु भन्न।
सो गाइज हामी चाहिँ यहाँ चटपटे खानको लागि आइसकेछौँ। थोक आइसक्यो यहाँ चटपटे देखेर मेरो। ल कस्तो गिलो हो, आमामामामामा, तेल हो कि पानी हो यो? खाउ त ल, झ्याम झ्याम चटपट। यसले चाहिँ छटपटै पार्छ क्या भोलि बिहान। फाइनल गाइज हामी चाहिँ चटपटे खाएर पनि यहाँ बुद्ध पोखरीतिर आइपुग्यौँ। हामी यो गेटबाट इन्ट्रीभित्र जानुपर्छ। अनि आउँदैछ हाम्रो पछाडि भाइ बहिनीहरू। टोक्दैन, के हुँदैन अझ। आइज न आइज यताबाट। कुकुरदेखि लास्टै डर आउँदो रहेछ क्या अघिदेखि मलाई। जतिखेर नि हिजो पनि त्यता चटपटे खान जाँदाखेरि बेलुका कुकुर छ, कुकुरले टोक्छ, यहाँ कुकुरले टोक्छ, त्यहाँको कुकुरले टोक्छ भनेर थियो क्या। उस्तो उस्तै रहेछ कुकुर, दाजुभाइ हो क्या अरे। यहाँ पनि रहेछ अर्को नि।
के किन्न लागेको? कुरमुरे किन्न त ल, 50 हाले ल।
कुरमुरे किनेर
अँ लास्टमा घुमेर उयो गर्न किन्न। यो चाहिँ हाम्रो कोठाको छेउमा छ होइन। बुनुको बाबाले कल गर्नुभयो, अब बुनु जान्छ। कुरकुरे कुन चाहिँ पिरो खतरा कुन चाहिँ हुन्छ?
खै यो सबै 50 होइन, जुन किने नि। करेन्ट
अङ्कल यो पिरो हुन्छ? यो कुन चाहिँ पिरो हुन्छ?
यो त गुलियो गुलियो हुन्छ।
करेन्टवाला आया, करेन्टवाला छैन रहेछ।
अलिक पिरो कुन चाहिँ हो? यो छ, यो पिरो हुन्छ डेन्जर होइन।
ए यही हो।
ल यो कति हो अङ्कल? 50 रुपियाँ। ल लग्यो त हामीले पैसा दियो। ल let's go. So guys हामी चाहिँ यहाँनिर इनारमा पानी लिन आएका छौँ, किनभनेदेखि हाम्रो धारामा पानी आइरहेको छैन। रात पनि परिसकेको हेर्न सक्नुहुन्छ, तर रात जस्तो देखिँदैन होला त समात्दै हो। म इनारबाट पानी निकाल्नुमा एकदम धेरै एक्सपर्ट भइसकेँ, किनभनेदेखि अघि पनि मैले पानी निकालेको थिएँ है। ल यस्तो गर्ने यस्तो गर्ने, फेरि नछोड्ने, इनारभित्र पस्छ होला नि तैँले। ल गाइज अब यस्तरी होइन, उतै लग उता लग उता लग, नदेखाइ होइन। ल के भयो अहिले भयो नि त यार।
डम त्यसरी होइन, यसरी मात्र छोड्नु, आफै आफै भर्छ।
ए भगवान्,
भएन।
ला
ये क्या हुआ?
खोइ एउटा लट्ठी लिएर
लट्ठी एकछिन त्यहाँ पक्रिनु त, एकछिन।
फास्ट फास्ट।
कहाँ छ लट्ठी? को लट्ठी? जम खोज्न लट्ठी।
ए त्यहाँ हेर्न डुब्छ।
ल गाइस हेर्नु, ऊ त्यहाँ हाम्रो बाल्टिन डुब्यो। गाइस यो धागो जाँदैछ। हजुर
सो गाइज बाल्टिन चाहिँ साँच्चीकै डुब्यो यार। अब यो मात्र बाल्टिन छ, अब यसमा धागो लाउनुपर्छ अनि त्यहाँबाट इनारबाट हामीले झिक्नुपर्ने हुन्छ गाइज। भाइहरूलाई साइकल कुदाएर चाहिँ यता हिरो देखिरहेछ यार भाइहरूलाई। सो गाइज अघि इनारमा पानी निकाल्नुको लागि गएको प्रोफेसनल बनेर लास्टमा यस्तरी अलिक कसेर झट्का हानेर मैले छोड्दै थिएँ होइन। मैले यस्तरी अम्लामा बेर्नुपर्ने रहेछ, थोरै आइडियै भएन अनि लम्मै डुबिहालेँ। अब यताउता लट्ठीहरू खोजेको लट्ठीहरू छैन, अनि के भन्नु त्यत्तिकै बिस्तारै डुब्यो डुब्यो डुब्यो। अनि त्यहाँबाट अब अर्को डोरी खोजेर अनि त्यहाँबाट अर्को बाल्टिनबाट हामीले पानी निकाली पनि सक्यौँ। अनि रात चाहिँ एकदम धेरै छिप्पिँदैछ होइन। हामी चाहिँ यहाँ युट्युब हेर्दैछौँ, हामी तिनजना भाइ बहिनी अनि म मिलेर। अब यो भ्लगलाई पनि हामी यहीँसम्म इन्ड गरेर एडिट पनि गर्नुपर्नेछ होइन। अब धेरै लामो पनि भयो होला भ्लग, कस्तो लाग्यो तपाईँहरूलाई भ्लग होइन? यो भ्लग यदि तपाईँहरूले मन पराइदिनु भयो भनेदेखि यस्तै यस्तै टाइपको अझै खतरनाक खतरनाक भ्लग हामी झिक्ने नै छौँ गाइज होइन। आजको लागि जे होस् इन्जोय गर्नुभयो होला आजको भ्लग होइन। जे होस् अनि कस्तो लागिरहेछ के छ भने भात खायो होइन? ल हामीले चाहिँ भर्खरै भात खाएर आएको।
खायो।
अनि के भन्नु अरू होइन, के भन्नु छ निसाको?
छैन केही नि।
किन भन्ने? ल अन्तिममा के भन्ने ल यसो अडियन्स, मेरो अडियन्सहरूलाई like comment share subscribe,
मलाई आउँदैन। like के अरे, like comment सेयर र सब्सक्राइब गरेर बेल आइकनलाई हल्लाइदिनु होला।
like comment अनि सेयर र सब्सक्राइब गरेर बेल आइकनलाई हल्लाइदिनु होला। आउँछ निसालाई भन्नु ल भन्दा।
हाम्रो दादाको युट्युब च्यानलमा चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर चाहिँ त्यो बेल आइकनलाई चाहिँ अलमा राखिदिनु होला। अनि यस्तै यस्तै भ्लग हेर्नुको लागि चाहिँ त्यही हो, सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला, त्यही हो। ल ल छिट्टै आउँछ गाइज, अझै खतरनाक भ्लग होइन, च्यालेन्जवाला भ्लग ल्याउने सोचिरहेको छु।
अर्को भ्लग नै आउँछ छिट्टै।
कस्तो भ्लग ल्याउनु भनेर तपाईँले कमेन्ट सेक्सनमा पनि भन्न सक्नुहुन्छ, त्यही अनुसार हामी भ्लग पनि झिक्नेछौँ होइन। अनि अहिलेको लागि चाहिँ जे होस् हामीले कसको भ्लग हेर्दैछौँ भन्दा वासुदेव भ्लग, वासुदेवको जे होस् उद्धार गरेको भ्लग दामी रहेछ होइन, भ्युज पनि डेन्जर गएछ। अब भ्लगरहरू हो होइन, नयाँ हामी पनि कन्टेन्ट क्रिएटर नयाँ हो। सो गाइज सबैजनालाई सपोर्ट गरिदिनु होला भन्दै आजको यो मेरो छिटो मिठो भ्लगलाई यहीँसम्म राख्न चाहन्छु। हस् त नमस्ते, ल अर्को भ्लगमा भेटौँ होला त गाइज। ल बाई बाई।
Bye bye guys.
ल।